हेलो सेवा सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीभाइ दिदीबहिनीहरूमा सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि सन्चै आरामै साथीहरू। आज चाहिँ साथीहरू टिकाको दोस्रो दिन साथीहरू, म चाहिँ अब झापा मेरो माइती गाउँ जाँदैछु साथीहरू। म रेडी भइसकेको छु। अब म झापा जिल्ला माइती घर जानुपर्ने हुन्छ। पहिलो दिन चाहिँ यतै घर वरिपरि गाउँघरमै बित्यो मेरो। अब दोस्रो दिन आज 2082 साल असोज आज 17 गतेको दिन साथीहरू, म चाहिँ माइत झापा, झापा जिल्ला भद्रपुर जाँदैछु है साथीहरू। के कस्तो हुन्छ मेरो भिडियो हेर्दै गर्नुहोला साथीहरू। ल साथीहरू, मोरङ जिल्लादेखिको झापा जिल्ला माइती घर चाहिँ मेरो आइपुगेँ म साथीहरू। गाडी भिड भएर बल्ल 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 बिहान हिँडेको, बल्ल बल्ल आइपुगेँ साथीहरू। अहिले 12 भइसक्यो, सबैजना भेला भइसक्नु भएको छ यहाँनिर। ल ल ल, हाम्रो यहाँ खालिङ परिवार सबैजना यहाँनिर
भिडियो बनाउँदै हुन्छ फेरि।
फोटो खिच्ने कार्यक्रम हाम्रो खालिङ परिवारको चाहिँ यहाँनिर। मेरो माइला बडा पापा, मेरो भदैनीले हात हलाउँदैछ, मेरो दाईहरू सबैजना, मेरो ठुली भाउजू, ठुली नाना, मेरो माइला बडा, मेरो ठुलो दाजु, आमा, पापा,
खिच्ने नि अलिकति पर्न देखाउनु हुँदैछ नि।
दाई, यता कान्छा सौगात, मेरो बधाई सबैजना।
रेडी सिगाल आयो।
के भन्छ?
छोरी हुँदैछ। रेडी।
फोटो खिच्ने मेरो बधाई
राम्रो आयो।
सबैको। ल
खुसीको सर उतापट्टि।
देखिँदैछ नि खामले ढाक्नु नि।
हामीले
मेरो माइला बडाको छोरा यता चाहिँ हाई भन्नु।
ढाक्नु देखिँदैछ नि त्यो फेरि कलर। ए म लाज लाग्छ।
हे भगवान्, छोरा मान्छे भएर लजाउने हो।
होइन, त्यो त खामले ढाक्नु त म त लिन्न नि फेरि। बुहारीले ढाक्न पर्ने।
राम, फेरि छिचिमले त फेरि पुरै छिचिमले त छोराहरूलाई त डह्रो छ त नि फेरि।
खामले ढाक्नु त लाज लाग्छ मलाई। खामले ढाक्नै खामले।
भरे जाँदा पेट्रोल
ल भरे भरे जाँदाखेरि मेरो ठुली भाउजू वहीँ हुनुहुन्छ, मेरो भाइ।
मलाई आशीर्वाद होइन क्या, मलाई पैसै दिनु क्या, आशीर्वाद त भइहाल्छ नि।
म दिइहालौँ त।
तपाईँको आशीर्वाद थोरै दोकानमा चल्छ, पैसै दिनु मलाई।
बाफ्रे, डाइलग त नि छिचिमलाई त डह्रो गयो त नि।
यहाँ भुल्दा हुन्छ, यहीँ हुन्छ।
पानी दिएपछि सबै खान्छ पानी
आशीर्वाद चाहिएन अरे मेरो भाइलाई,
हो।
भयो हुन्छ।
टिका लगाइदिँदा हुन्छ।
आशीर्वाद कम्ती दक्षिणा धेरै, आशीर्वाद चल्दैन नि त बाजे।
होइन, आशीर्वाद पनि खै
तपाईँको आशीर्वाद पनि खै कामै लाग्दैन, बिहे भइहाल्छ भनेर पोहोर साल भन्नुभएको अझै बिहे भएको छैन।
ल
त्यो अरू त रोहिणी त देखिदिएको छैनस्, पान त सबै छ नि त्यहाँ लगाउनै,
धोको नि गर्छ, गोल्टो नि गर्छ, धोको नि गर्छ, गोल्टो पनि गर्छ भन्छ।
ल ल,
तर पानाहरूलाई चाहिँ हामीले धोको नपरोस् है।
छिटै बुहारी ल्याउनु भन्नु,
सजिलो नि घ्याम्पाको घ्याम्पा हुन्छ त्यहाँ, अनि कहिल्यै टुट्दैन
हो र
छिटै बुहारी ल्याउनु भन्नु,
ल त्यसो भए खानु पाइन्छ। मेरो छोरालाई शत्रु नलागोस्,
बुहारी छिटो
हो।
कुनै रोग नलागोस्। विशेष के हो, हामीले नाति नातिना देख्न पाऊँ।
केटी पछि पछि लागोस् त भन्नु भएन त, कसरी नाति नातिनी देखेको पछि पछि लागोस् भन्नु।
छिटै।
ए पछि लागेको चाहिँ कहाँ
केटी पछि।
पछि पछि।
हुन्छ, केटीको चाहिँ अगाडि हुनुपर्छ। लु लु लु, मैले पछाडि दिएछ को तिमीहरूको पापा यस्तै हो, चिनेको छैन,
ल।
कतिर मल
दुःख सुख लिएको भए
पनि मोहिनी के छ त।
चाहिँ पठाएको छु र विशेष के होस्, रोग कसो नलागोस्, कुनै शत्रु नलागोस्। अब शाखा सन्तान भइगएको छ, मेरो आशीर्वाद पुगेछ, अरू गरी खानु है। हजुर हजुर, ल यहाँ फेरि कुरा सुन्नु पऱ्यो नि। ल ल
लाइन बस्यो, लाइन बस्यो।
यहाँ लु ल ल ल ल ल। अस्ति मागमासँग फोन गरेको छैन?
हामी पहिला अलिक मोटी थियो, अहिले अलिक चिन्दैन जस्तो गरिरहेको छ।
साथीहरू, माइत घरमा चाहिँ म खान्ते पिन्ते अघि खाना पनि खाइसकेँ।
त्यति साह्रो दुब्लाउनु भएको छैन है।
खाना खाएको चाहिँ भिडियो गर्ने। मेरो माइली भाउजू बोल्दै हुनुहुन्छ तुलसीसँग।
अलिक दुब्लाएर आएको छु।
म त जेठी दिदी।
मेरो ठुलो नाना चाहिँ के खानुभएको हौ त्यस्तो?
बिहा होइन, दसैँ लागेको होइन, दसैँमा नखाएको कहिले खानु दसैँ हो।
दसैँ दसैँ बोलाएको दसैँ मेरो कान्छी बहिनी निनमको मम्मी
ह्याप्पी दसैँ। दसैँ नखाएर कहिले खानु?
आज चाहिँ म यहाँनिरको स्पेसल गेस्ट हो।
स्पेसल गेस्ट अरे निनमको मम्मी, निनम राई युट्युब च्यानलको
लाइक सब्सक्राइब गरिदिनु होला मेरो बहिनीको च्यानल।
यहाँ खाना साना स्पेसल गेस्ट पो अरे हौ त। म चाहिँ के हो नि स्पेसल गेस्ट अरे म चाहिँ भनेर क्या बिचरा घलमुली मेरो कान्छी बुहारीको बिजोग छ नि। सबैजनाले खाएर यहाँ थुपारिदिएर यहाँनिर बिजोग छ बिचराको। आज नसकाए पनि भोलि चाहिँ सघाउँछु। भोलि त माइत कुदिहाल्छ अरे हाम्रो, भोलि पनि त गर्नै पर्यो, आज मात्रै नगरी बस्नु पर्यो।
भोलिदेखि त गर्नै पर्यो नि भन्नु न।
भोलि माइत जाने रे मेरो बुहारी। ल ठिकै छ त। ल साथीहरू, मेरो साइली बहिनी पनि आइपुग्यो, कान्छी जेठी
हाई, म साइली।
म चाहिँ ठुली।
भेट भयो हाम्रो। अब हामी कहाँ जाने, अब सायद अब कता जाने हाम्रो चाहिँ यहाँनिर सल्लाह हुँदैछ, अब कता
अब बडाबाबुको घरतिर।
खोइ जाउँ कि नजाउँ आज?
बडाहरूकोतिर जाउँ।
भोलि जाउँ कि आज जाउँ कि खै?
होइन, आजको फेरि म पर्सि निपर्सि घर फर्किनुपर्छ, आफ्नो आफ्नो काम हुन्छ।
हो र?
ल अब त्यतातिर हाँक्यौँ होला अब हामी। ल
हाँकी
अब कालीको
साथीहरू, अब हामी कता जान्छौँ गएपछि थाहा हुन्छ साथीहरू। ल हामी दिदीबहिनीहरू चाहिँ तिनजना
गयो भने पनि भिडियो आउँछ होला, नगए भिडियो आउँदैन।
अर्का पछाडि हेर्नु होला पछाडि होइन, जाँदै
नगए भन्दैनौँ हामी कहाँ जाने भन्ने कुरा, गएपछि मात्रै भन्छौँ।
कता कता जान्छौँ कहाँ पुग्छौँ साथीहरू हेर्दै गर्नु होला हाम्रो भिडियो चाहिँ।
निर्णय भएको छैन, निर्णय भएको छैन
निर्णय भएको छैन
ल
हाम्रो।
हाम्रो।
अब हामी जानेवालामा चाहिँ छौँ साथीहरू।
गएपछि अब कहाँ जान्छौँ त्यो ठाउँको नाम पनि भन्छौँ।
तर दायाँ गइन्छ कि बायाँ गइन्छ थाहा छैन होइन।
अब गएपछि थाहा हुन्छ है साथीहरू। हामी दिदीबहिनी तिनजना, कान्छी पनि छ। ल हामी सबैजना कता जान्छौँ साथीहरू, मेरो भिडियोलाई माया गरिदिनु होला, हेर्दै गर्नु होला साथीहरू।
लाइक सेयर कमेन्ट मेरो माइली बहिनी हुनुहुन्थ्यो।
अनि मदन दाइ
कान्छा भाइ बुहारी हिँड्नु आँटो, दाईहरू हिँडिसक्यो।
खै स्कुटीमा आउने खै पुऱ्याउँछ।
यता हामी चाहिँ अटो पर्खिँदैछौँ। भाउजू हामी चाहिँ कालिकाधारतिर लाग्यो साथीहरू। ल भाउजू हामी चाहिँ कहिले आउने अब अटोमा? आमा उभिएको हेर नि त्यो बस लड्छ
फोटो भाइ के थियो?
के भयो?
ए होइन, यता कहाँ राखिदिएको जस्तो लाग्छ भाइले सामान। ए तपाईँले यहाँ राख्नुभयो?
ओ खुसीहरू अगाडि, यता कान्छी बुहारी, नानी, ठुली भाउजू, हामी सबैजना चिया बगानको बाटो है।
ए होइन,
हाम्रो चाहिँ माइला बडाको घर जाने बाटो चाहिँ यस्तो छ साथीहरू, हरियाली चिया बगानै बगान। कति राम्रो नि भाउजू
अलिक टाइम भयो त होइन, झरेर फोटो खिचेर हिँड्ने हुन्छ।
फोटोसोटो। अब चिया बगान हजुर, चियाको बोट यही हो छोरी, चियाको
ए सुपारी
कुन हौ? ए त्यो सुपारी चिन्दैनौ? माइला बडाको घरतिर लाग्यो, कोही स्कुटीतिर, कोही मालतीहरू पछाडि आउँदैछ।
मालती बहिनीहरू पनि आउँदै हुन्छ होइन?
हजुर चिया बगान त सकिपुगेछ त।
यताबाट हो।
ल साथीहरू, माइला बडाको घर चाहिँ आइपुग्यौँ हामी चाहिँ साथीहरू। ल छोरी, माइला बडा घर आइपुग्यौँ है हामी। त्यतै पनि आइपुग्यौँ त हामी। ए सबैजना हामीभन्दा फर्स्ट आइपुग्नु भएको छ त, हामीभन्दा फर्स्ट परिवार सबै आइपुगिसकेछ। हामी चाहिँ लास्ट अटोमा। माइला बडाले लगाइदिँदै हुनुहुन्छ मेरो ठुलो दाजु, माइली बडी तेतेम तेतेले टिका लगाइदिँदै हुनुहुन्छ। मेरो ठुलो दाजुमा हुनुहुन्छ ठुली भाउजू, बदैनी। पालै पिलो छ, हामी धेरैजना छौँ, पालै पिलो छ यहाँ टिका सिस्टम चाहिँ। पालो अब जेठादेखिको माइला दाइ, बदै बदैनी तेते तेतेमले लगाइदिँदै हुनुहुन्छ टिका। खालिङै खलक धेरैजना छौँ यहाँ, पालै पिलो सिस्टम छ हाम्रो। किन छुको नानी? रोल आए मेरो साइली बहिनी, साइली ज्वाइँ। अब रोल स्टेम गर्दाखेरि अब लास्ट अब सकियो अब हाम्रो यहाँ।
पापा आउनु न,
लु खाना आउनु लु। ए धमाधमी आमा खालिङ्गे सन्तानहरू,
आउनु न बाबु, अलिक उता जाऊ त
खालिङ्गे सन्तानहरू यहाँ खाने धमाधम छ यहाँनिर।
पापा।
कोही यता छ, कोही यता,
यो पनि गऱ्यो भने नि हाम्रो सुरज साह्रै छुच्ची थियो त्यस्तै उनीहरू त भन्दै दाइले भन्नुहुन्छ कि सीमा बहिनीले खिचिन्छ कि क्या
कोही त्यता। ए धमाधम खाने सिस्टम।
दाइले त हजुर सबैजना खानेकुरामै धमाधम। मेरो त्यहाँ छ भाउजूले चिसो साथ बस्नु न दाजु, पापा यता हुनुहुन्छ, बस ठुलो दाजु त्यता हुनुहुन्छ। रात पऱ्यो साथीहरू, हामी यो खानपिन गर्छ। अब हामी यहाँबाट लाग्नुपर्ने हुन्छ साथीहरू। ए माइला बडाको टिका लगायो अरे। अब नास्ता हामी खाएर खालिङ्गे सन्तान हामी सबैजना खानुमै व्यस्त। पिपी अरे बाई, मामालाई गएको हो। ल ल ल बाई। भाइले हेर्दैछ कति मजाले यहाँ बसी गएर नानालाई गयो मामालाई। नाइमा नाइमा नाना खोइ जानुभयो? बाई भनिदिनु, बाई भनिदिनु निनम। खोइ बाई भनिदिएको नानालाई बिचरा। नाइमा भाइले कति मजाले माया गरेर बाई गरिदियो, देखेन नानाले। ल ससुराली लाग्यो मेरो कान्छा भाइ चाहिँ। ल ल जानु राम्ररी ससुराली, ससुरालीमा मेचमा खतरा है सानो। छिट्टै आउनु है भन। मेरो ठुली नाना यता, मेरो छोरी छोरा यहाँ टिका लगाइसक्नुभयो, टिका लगाइदिइसक्नुभयो मेरो आमा पापाले। चुचुले त के कस्तो आशिक त दह्रो दियो त है। लु लु जानु लु खबर लु नाना।
धेरै टिका लाग्छ।
ल ल ल
बाई बाई।
मेरो जेठा बडाकोमा हामी टिका लगाउँदैछौँ। मेरो पालो चाहिँ सकियो। मेरो साइलो ज्वाइँ बहिनी ए बडाले टिका लगाइदिइसक्नुभयो।
आफ्नो पालामा चाहिँ अघि ऊ गर्नु छैन।
मेरो बहिनीहरूलाई पनि मैले लगाइसकेको। रात परिसक्यो अहिले चाहिँ, अँधेरो अँधेरो साँझ भइसक्यो साथीहरू। म जेठा बडाकोमा आइपुगेको छु। मेरो यता
कसलाई सुनाएको?
मैले सुनाएको मेरो साथीहरूलाई,
गाइजहरूलाई,
गाइजहरूलाई हेर्ने जति सबैलाई मेरो साथीहरूलाई।
अहिले हाम्रो आमै गाइज भनेर थालेको छ त आमा पनि।
बडालाई दिँदै हुनुहुन्छ, छोरालाई, नातिलाई। यता बडी हुनुहुन्छ मेरो फुपू हुनुहुन्छ यता, यता मेरो बुहारी। ल साथीहरू, हामी चाहिँ मेरो जेठा बडाको घर गएर टिका लाएर पनि हामी घर फर्किसकेको छौँ। मेरो छोरा दुईजना छोरा अनि छोरी चाहिँ अगाडि चेप्टेर बसिरहेछ। ज्ञानचोक बजार मेरो पुरानो जन्म स्थान, मेरो जन्मस्थान चाहिँ यही ठाउँ है, यही ज्ञानी चोक, यहीँ जन्मेको। पछि गएर आएपछि चोकमा चाहिँ अहिले माइती घर सरुवा भएको छ। पहिला मेरो जन्म यतै हो साथीहरू, ज्ञानचोक भन्ने ठाउँ माइती घर यो जेठा बडाकोबाट आइयो हामी यहीँ। मेरो जन्म घर हो, हाम्रो जन्म घर देखाएको। मेरो साइली बहिनी, ज्वाइँ, छोरा जेठा बडाकोमा टिका लगाएर पनि आइसक्यौँ साथीहरू। गाइस, यो चाहिँ ज्ञाने चोक, यहाँ यही यहाँ सन्तोषको दोकानमा यहीँ हो नि,
हाम्रो घर त कहाँ पो थियो? यो
मैले चिनिसकेँ।
यही स्थानमा, यही स्थान हो है हाम्रो जन्म घर चाहिँ पहिला ज्ञाने चोकमा।
घरमा त कोही छैन जस्तो छ।
अहिले चाहिँ हामी आँपगाछीमा छौँ साथीहरू।
हेर त
सबैजना छोराहरू यहाँनिर बोलाएर नि त्यहाँ माइजू हुनुहुन्छ कि हुनुहुन्न?
चप्पल त छ तर यहाँ धान्द्राबाट हामीले टिका
ल साथीहरू, हामी फेरि पोखरी डाँडा दाजुहरूकोतिर, मामाहरूकोतिर लाग्यो है। मेरो ठुली नानाको घर गाउँतिर टिका लाउनु साथीहरू। रात परिसक्यो, आज बिहानदेखि हिँड्दा हिँड्दै रात।
गरिसक्यो, सबैजना पर्खिरहेछ हाम्रो ग्याङहरू त्यहाँनिर। अब दाजुहरूकोतिर लाग्यो। फोटो सेसन पुरै फोटोसुट आइपुग्यो है हामी दाजुहरूको गाउँ घरमा। यहाँ दाजुहरूको घरमा पस्ने अब हामी सबैजना यसरी निकाल्दैछ। दाजु त आइपुग्नु भएछ त। चाहिँ यहाँ ठुलो
आमाको छोराछोरी बस्छ, त्यसै अगाडि हामी तिनजना
दाईको घरमा आइपुगेको छौँ है साथीहरू। यहाँ भाउजू हुनुहुन्छ, यहाँ ज्वाइँहरू, हाम्रो दाइले टिका लगाइदिँदै हुनुहुन्छ।
त्यसलाई त्यो पानी खेल्नु खोज्दैछ हौ कुलोमा।
हाम्रो पानी खेल्नु खोज्दैछ,
ज्ञानी हुनु,
दाइले टिका लगाइदिनुहुन्छ। हामी आइपुग्यौँ है साथीहरू।
यता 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 हुन त।
ठुलो जेठा दाइ, हाम्रो कान्छा दाजु, कान्छा दाजु खालिङको खलक सबैजना आइपुग्यौँ है।
भान्जा यहाँ
यहाँनिर भाउजू हुनुहुन्छ।
अनि यहाँ त साइली बहिनी र ज्वाइँ अनि फेरि यता
खालिङको खलक आइपुग्यो टिका लाउनु यहाँ हाम्रो कान्छा दाजुकोमा।
युट्युबर के भन्नु र
टिका लाउनु आइपुग्यौँ है भनेको नि यहाँ दाजु भाउजूकोमा, अरू के भन्नु र।
नातिको
टिका सुरु माइजूकोमा
ठुलो मान्छे आइ गरिदेऊ, खै आइ गरिदिएको हाई गरिदेऊ।
ठुली नाना ज्वाइँ बहिनी हामी सबैजना दसैँमा आफन्तहरू खोज्दै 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 आशीर्वाद लिँदै लिँदै हामी माइजूकोसम्म आइपुग्यौँ।
मिलन जस्तो भन्ने
तिमीलाई चाहिँ
सबैको एउटा खिच्नु पर्यो भनेको त अट्दैन त वान फ्रेममा।
भाउजूकोमा टिका लगायो अरे, खानेकुरा पनि खायो अरे।
उता हेर, उता हेर, गोप्ले मजाले बस।
यहाँ फोटो खिच्ने कार्यक्रम छ। यहाँ भदैनीले
म पनि हिँडेँ नि।
एउटा सेरी हेर।
खिच्दै रहेछ।
ल उता हेर आइस गोप्ले उता हेर।
फोटो खिच्ने कार्यक्रम हाम्रो सबैजनाको। घुम्दै फिर्दै यहाँ भाउजूकोमा आइपुग्यौँ है हामी। रातको 9 बज्न आँटिसक्यो। हाम्रो दसैँ कार्यक्रम चाहिँ अब लास्ट लास्टै। यहाँ कोकुले यहाँ सेनेमेनेहरू सबै यहाँ टिका लाउने सुर।
गएर खानासाना खान नि त।
यहाँ ठुली भाउजूकोमा आइपुग्यौँ।
हो नि, अब मुनि मुनि।
धेरै वर्षमा आयौँ हामी है।
पहिले नानाहरू हुँदा पो त।
अनि नानाहरू हुँदा
ए यहाँ दाजु भाउजूकोमा हामी आइपुगेको छौँ है।
है।
मेरो दाजु भाउजूहरूकोमा टिका लाउनु आइपुग्यौँ हामी।
नि माइली नानाको आउँछ है।
बहिनी ज्वाइँ सबैजना। पहिला पहिला बनाएको नानाले यो यहाँ कति राम्रो राम्रो फुल छ।
कामले यहाँ ठोक्दाखेरि क्या।
कति सालमा चढ्यो यहाँ माथि त।
ल अब दाजुले टिका लगाइदिनु सुरु है हाम्रो।
उता के त।